हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज पनि एउटा स्पेशल विषयवस्तु लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। मैले हरेक मेरो विषयवस्तुमा नेपालमा भएको स्रोत र साधनलाई उच्चतम प्रयोग गरौँ, नेपालमै विभिन्न सम्भावनाहरू छन् ती सम्भावनाहरूलाई प्रयोग गरौँ र 20-25 हजार अथवा मिनिमम कमाई गर्नको लागि अथवा एउटा बिजनेसम्यान हुनको लागि विदेश पौतारिनु पर्दैन। नेपालमै मिनिमम इन्भेस्टमेन्टबाट सुरु गरेर भोलिमा कर्पोरेट लेभलको बिजनेसम्यान हामी नेपालमै बन्न सकिन्छ भनेर विषयवस्तुहरू बनाइरहेको हुन्छु। आजको विषयवस्तुमा मैले समावेश गरेको छु बिजनेस गर्ने, नेपालमै बिजनेस गर्ने, परदेश नजाने। तर कस्तो बिजनेस गर्ने, तपाईहरुले कस्तो बिजनेस गर्दाखेरि त्यसको फ्युचर लङ टर्मसम्म जान्छ, लामो समयसम्म जान्छ हैन। तपाईले बिजनेस गर्ने सोच गर्नुभयो, तपाईले बडो मेहनत गरेर कमाएको पैसालाई प्रयोग गरेर बिजनेस गर्न चाहनुभयो, स्वदेशमै केही गर्न चाहनुभयो भने कस्तो बिजनेस गर्दा तपाईलाई बेस्ट हुन्छ, आज यसको बारेमा म तपाईलाई जानकारी गराउन गइरहेको छु। बिजनेस धेरै प्रकारका हुन्छन् र यसलाई सर्टकटमा मैले दुई प्रकारमा डिभाइड गरेको छु। एउटा के छ भने सेल्फ प्रोडक्ट अथवा सेल्फ प्रोडक्सन जे हुन्छ नि, आफ्नो आफूद्वारा उत्पादित वस्तुहरूलाई बेच्ने अथवा आफूसँग उत्पादन हुने वस्तु अथवा सेवा सर्भिस बेच्ने एउटा बिजनेस भयो। र अर्को बिजनेस के हुन्छ भने अरूको प्रोडक्ट, अरूको उत्पादन हैन, अथवा अरूद्वारा उत्पादित सेवा सुविधाहरू बेच्दिने। अब यी दुईटा बिजनेसमा फरक के छ? यदि तपाईले कसैले रेडी गरेको प्रोडक्ट, कसैले रेडी गरेको सर्भिस बेच्दै हुनुहुन्छ भने एज अ मिडिएटर, लाइक पल्सरको बाइक अथवा जति पनि बाइकहरू हुन्छन् ती बाइकहरू कहाँ रेडी हुने गर्दछन्? इन्डियामा। ल एक्जाम्पलको लागि इटाली लगायत विभिन्न मुलुकहरूमा उत्पादन भएर नेपालमा आउने गर्दछन्। तर बाइक बेच्न, बजाजको बाइकको कुरा गरौँ, त्यो बाइक कहाँ उत्पादन हुने गर्छ? इन्डियामा उत्पादन हुने गर्छ। खैर अहिले नेपालमा पनि उत्पादन भइरहेको छ, इन्डिया उत्पादन हुने गर्छ। अनि बजाजले के गरेको छ, आफ्नो डिलरसिपहरू सुपर डिलर अनि पछि अरू डिलर भनेर नेपालभरि डिलरहरू म्यानेज गरेको छ। विभिन्न जिल्लाहरूमा त्यसका डिलरहरू, डिस्ट्रिब्युटरहरू चाहिँ बनाएर राखेको छ। अनि उनीहरू फुल्ली केमा चाहिँ डिपेन्ड हुनुपर्छ भने बजाज इन्डियाले कस्तो कस्तो प्रोडक्टहरू मार्केटमा ल्याउँछ त्यही प्रोडक्ट मात्र उनीहरूले बेच्दिने हो र त्यो प्रोडक्ट बेचे बापत मिनिमम मात्रामा केही न केही फाइदा लिने हो। अब बजाजको बाइकहरू जति पनि डिलर लिइराख्नु भएको हुन्छ यहाँनिर, जति पनि सोरुमहरू लिनुभएको हुन्छ नेपालमा, यदि बजाजको प्रोडक्ट पपुलर भएन भने त्यो ठुलो इन्भेस्टमेन्ट गरेर डेकोरेसन गरेको, ठुलो इन्भेस्टमेन्ट गरेको सोरुमहरूको भविष्य कता जान्छ? यदि बजाजको प्रोडक्टहरू पपुलर भएनन्, प्रोडक्टहरू मन पराउन छाडे ग्राहकहरूले, अरू कुनै प्रोडक्टहरू मन पराउन थाले अनि बजाजको प्रोडक्ट बिक्री नभइसकेपछि जुन सोरुम लिनुभएको हुन्छ उहाँहरूको भविष्य कतातिर जान्छ? मैले उदाहरणको लागि भन्दैछु यो कुरा। जस्तै पार्लेजी बिस्कुटको कुरा गरौँ यहाँनिर। पार्लेजी बिस्कुट कुनै एकजना म्यानुफ्याक्चरिङ कम्पनीले बनाउँछ, एकजना उत्पादन कम्पनीले बनाउँछ, पार्लेजी कम्पनीले बनायो। अनि त्यो पार्लेजी कम्पनीले के गर्छ भने विभिन्न किराना पसलहरूमा दिने गर्दछ हैन। अनि त्यो किराना पसलले त्यो पार्लेजी बिस्कुट बेचिदिए बापत केही न केही फाइदा लिने गर्छ। भोलि बिहान पार्लेजी बन्द होला, अनि त्यसपछि के गर्ने? भन्न खोजेको के भने तपाईले कसैद्वारा उत्पादित वस्तुहरू, उत्पादन अथवा सर्भिसहरू बेच्दै हुनुहुन्छ भने, सर्भिस भन्नाले कसैका विभिन्न सफ्टवेयरहरू हुन्छन्, ती सफ्टवेयरको मार्केटिङ गर्ने भनेर तपाईले बुझ्नुहोला। अरूद्वारा उत्पादित सर्भिस र प्रोडक्टहरू बेच्दै हुनुहुन्छ भने त्यसको फ्युचर भोलि बिहान कुन अवस्थामा गएर बन्द हुन्छ भन्न सकिँदैन। त्यहाँनिर तपाईले भने अनुसारको, तपाईको आइडिया अनुसारले तपाईँ चल्न पाउनुहुन्न। जस्तै बजाजको बाइकको मैले अघि उदाहरण दिइरहेको थिएँ। बजाजको बाइक एउटा लन्च भयो, त्यो बाइक लन्च भइसकेपछि नेपालको टेस्ट थोरै फरक थियो, तर तपाईले त्यहाँ भनेर काठमाडौँमा त्यो बजाजको बाइक अर्कै तरिकाको मागियो, बुटोलमा त्यो बजाज बाइकमा थोरै अर्को मोडिफिकेसन मागियो। तर त्यसरी यदि तपाईले म्यानुफ्याक्चरिङ कम्पनीमा भन्नुभयो भने त्यो अनुसारको मोडिफिकेसन गर्नको लागि थोरै असम्भव हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अरूको वस्तु र अरूको सर्भिस तपाईले बेच्दिने बिजनेस गर्दै हुनुहुन्छ भने त्यो लङ टर्मको लागि जाँदैन र तपाईको व्यापार एउटा कर्पोरेट लेभलमा जान सक्दैन। चामल कसैले उत्पादन गरेको छ, तपाईलाई दिएको छ, त्यो बेच्नुभएको छ।
मसला कसैले उत्पादन गरेको छ त्यो ल्याउनु भएको छ, तपाईँले बेचिदिनु भएको छ। अन्य जति पनि वस्तुहरू छन् त्यो तपाईँले उसँगबाट खरिद गर्नुभएको छ, मिडिएटरबाट बस्दिनु भएको छ, अर्कोलाई बेचिदिनु भएको छ। त्यहाँनिर न तपाईँको कम्पनीको ब्रान्डिङ हुन्छ न केही हुन्छ। तर यदि तपाईँले आफ्नो कम्पनी, यदि तपाईँले आफ्नो वस्तुहरू उत्पादन गर्नुभयो, सानो पनि धेरै ठुलो पर्दैन, तपाईसँग जति लगानी छ त्यो लगानीलाई प्रयोग गरेर सानो एउटा म्यानुफ्याक्चरिङ बिजनेस सुरु गर्नुभयो। मैले ससाना बिजनेसहरूको बारेमा धेरै आइडियाहरूको भिडियोहरू मेरो भिडियोहरूमा समावेश गरेको छु, तपाईँले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। आफ्नो उत्पादनलाई बजारमा बेच्ने बिजनेस सुरु गर्नुभयो। आफ्नो उत्पादनलाई बजारमा लगिसकेपछि त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ ग्राहकहरूले कस्तो किसिमको टेस्ट खोजिरहेका छन्, ग्राहकहरूलाई कस्तो किसिमको वस्तु आवश्यक छ, ग्राहकहरूलाई कस्तो किसिमको सर्भिस आवश्यकता छ, त्यसलाई तपाईँले नजिकैदेखि निहाल्न पाउनुहुन्छ। अनि ग्राहकलाई कति मात्रामा चाहिएको छ हैन, त्यो सबै कुरा तपाईँलाई स्टडी गरिसकेपछि तपाईँको क्वालिटीमा सुधार गर्नुपर्ने हो अथवा तपाईँको प्राइजिङमा घटी बेसी गर्नुपर्ने हो, ती सबै कुराहरू तपाईँले स्टडी गर्न सक्नुहुन्छ। अनि तपाईँको कस्टमर रेगुलरली तपाईँसँग टचअपमा रहन्छन्। अनि यसमा के पनि हुन्छ भने तपाईँले आफै उत्पादन गरेको वस्तुलाई बजारसम्म पुर्याउनु छ भने तपाईँको कम्पनीको लोगो हुन्छ, त्यहाँनिर ब्रान्डिङ हुन्छ, अनि त्यो तपाईँको कम्पनीको पब्लिसिटी पनि हुँदै जान्छ अनि ब्रान्डिङ हुँदै जान्छ। जस्तै डेटोल साबुन, डेटोल साबुन भन्दा बित्तिकै हामी त्यो साबुन सुरक्षित छ, त्यो साबुन प्रयोग गर्नुपर्छ, हातमा भएको जर्म्सहरू त्यसले मार्ने गर्छ भनेर हामीलाई त्यो किसिमको मेन्टालिटी बनिसकेको छ। त्यो के कारणले गर्दाखेरि भन्दाखेरि उनीहरूको एउटा जुन एडभर्टाइजमेन्ट थियो, एउटा पब्लिसिटी थियो, त्यो भएको कारणले गर्दाखेरि। हिजो बिहान डेटोल साबुनले पनि आफ्नो बिजनेस सुरु गर्दाखेरि चाहिँ यति ह्युज लेभलमा सोचेको थिएन, नर्मल लेभलमा सोचेको थियो। तर उसले ग्राहकहरूको चाहना के छ, ग्राहकहरूले के चाहन्छन् त्यही अनुसारको साबुनहरू रेडी गर्दै गयो। अनि ग्राहकहरूले कत्रो पिसको साबुन आवश्यक छ उनीहरूलाई, होइन, के के फ्लेभरको साबुन आवश्यक छ, ती सबै कुराहरू बनाउँदै बनाउँदै गयो। अहिले विश्वभरि जता पनि जानुभयो डेटोलका प्रोडक्टहरू हामीले पाउने गर्दछौँ। जस्तै केएफसीकै उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। केएफसीले अरू कसैको पनि प्रोडक्टहरू बेच्दैन। स्टारबक्सको हेर्नुहोस् तपाईँहरू, स्टारबक्सले आफै उत्पादित कफी हुन्छ, त्यो कफीलाई बेच्ने गर्दछ। पिज्जा हट हेर्नुहोस् तपाईँहरूले, उनीहरूसँग आफ्नो एउटा रेसिपी छ, आफ्नो एउटा फर्मुला छ, त्यही फर्मुला प्रयोग गरिरहेका छन्, त्यो कस्टमरसँग पपुलर छ, अनि त्यसपछि बिजनेस चाहिँ वर्ल्ड वाइड एक्सपान्ड गरिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँले सानो बिजनेस गर्नुहोस्, 1 लाखको बिजनेस गर्नुहोस्, 2 लाखको बिजनेस गर्नुहोस्, तर आफ्नै उत्पादन, तपाईँ सर्भिस प्रोभाइडर कम्पनी हो भने डेस्कमा रेडी भएको सर्भिस चाहिँ तपाईँले मार्केटमा थ्रु गर्नुहोस्। र यदि तपाईँ म्यानुफ्याक्चरिङ बिजनेस हुनुहुन्छ भने, तपाईँले कुनै पनि वस्तु उत्पादन गरेर बेच्दै हुनुहुन्छ भने स्वयं उत्पादित वस्तु बजारमा बेच्नुहोस्। स्वयं उत्पादित वस्तुलाई बजारमा बेच्नुभयो भने तपाईँको बिजनेसको भविष्य पनि के हुन्छ भन्दा सिक्योर हुन्छ। ग्राहकहरूको आवश्यकता हेरिकन त्यो बिजनेसलाई तपाईँले क्वालिटीमा सुधार ल्याउन सक्नुहुन्छ, प्राइजिङमा सुधार ल्याउन सक्नुहुन्छ र बिस्तारै त्यो बिजनेस के हुँदै जान्छ भने कस्टमरसँग पपुलर हुँदै गयो भने, तपाईँको उत्पादन बिस्तारै बढाउँदै जानुभयो भने, अनि तपाईँको जब प्रोडक्टहरू पपुलर हुँदै जान्छ, एक सिटीमा पपुलर हुन्छ, अर्को सिटीमा पपुलर हुन्छ, अर्को सिटीमा पपुलर हुन्छ, एकजनाले अर्कोलाई म्यासेज स्प्रेड गर्छ, अर्कोले अर्कोलाई म्यासेज स्प्रेड गर्छ, माउथ थ्रु माउथ पब्लिसिटी हुँदै जान्छ, अनि देशैभरि तपाईँको बिजनेसको नेटवर्क के हुन्छ भने क्रिएट हुन्छ। यसरी नेटवर्क, देशभरिको नेटवर्क क्रिएट भइसकेपछि अनि तपाईँले के सोच्नुहुन्छ भने विदेशमा कसरी निर्यात गरौँ त यसलाई, विदेशको विभिन्न स्थानमा यसलाई कसरी निर्यात गरौँ भनेर तपाईँ सोच्नेतिर लाग्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले 1 लाखमा गर्नुहोस् कुनै पनि बिजनेस, तपाईँले 2 लाखमा गर्नुहोस्, 3 लाखमा गर्नुहोस्, 4 लाखमा गर्नुहोस्, बिजनेस ठुलो सानो कहिले पनि हुँदैन। बिजनेसमा अनुशासनहरू हुने गर्दछन् र बिजनेसमा ट्रिकहरू हुने गर्दछन्। तपाईँ अनुशासित तरिकाले र बिजनेसमा नयाँ तरिकाले सोचेर रन गर्नुभयो भने तपाईँको बिजनेस 1 लाखबाट सुरु गरिएको होस् अथवा 5 लाखबाट सुरु गरिएको होस्, भोलि बिहान त्यसले एउटा ठुलो साम्राज्य खडा गर्छ। मात्र के गर्नु पर्यो भने आफ्नो उत्पादन, स्वयं उत्पादित वस्तुलाई बेच्ने बिजनेस तपाईँले गर्नुभयो भने तपाईँले इन फ्युचर कहिले पनि धोका खानु पर्दैन। तपाईँले के गर्न सक्नुहुन्छ भने नेपालमा छौँ हामी, स्वयं उत्पादित वस्तुलाई कसरी बेच्न सक्छौँ भनेर कतिपयको फेरि प्रश्न आउन सक्छ। स्वयं उत्पादित वस्तु भन्नाले स्रोत र साधन नेपालमा नभएको होइन, नेपालमा स्रोत र साधनहरू पर्याप्त मात्रामा छन्, र मेटेरियलहरू पर्याप्त मात्रामा छन्।
सर्भिस प्रोभाइडिङ कम्पनी हो भने नेपालमा प्रोफेसनल स्किल भएका मान्छेहरू प्राप्त मात्रामा छन्। मात्र यहाँनिर के छ भने जति पनि सिप भएका मान्छेहरू छन् तिनीहरूलाई आइडेन्टिफाई गर्ने, तिनीहरूलाई कहाँनिर युटिलाइज गर्न सकिन्छ, त्यो युटिलाइजेसन गर्नको लागि एउटा वे फाइन्ड आउट गर्ने, त्यहाँनिर तिनीहरूलाई युटिलाइज गर्ने। अनि नेपालमा पर्याप्त मात्रामा छन् स्रोत र साधनहरू, मात्र के भने ती स्रोत र साधनलाई कहाँनिर उच्चतम प्रयोग गर्न सकिन्छ, नेपालमै भएको स्रोत र साधनलाई प्रयोग गरेर के चाहिँ उत्पादन गर्न सकिन्छ भनेर हामीहरूले त्यतातिर कहिले पनि सोचिरहेका हुँदैनौँ। हामीहरू मात्र के सोचिरहेका हुन्छौँ भने ओहो ऋण लाग्यो, पैसो भएन, पैसो कमाउनु पर्यो, नेपालमा के सिपै लागेन बाबा भन्छौँ। अनि मेन पावरको ढोकाहरू नोक गर्न पुग्छौँ हामीहरू। अनि मेन पावरमा गइसकेपछि बाहिर एउटा कुरा छ, भित्र अर्को कुरा छ, पैसा खर्च हुन्छ, केही लाख पैसा खर्च हुन्छ, तर त्यही लाख पैसा खर्च गरेर 5-7 महिना त्यो मेन पावरको ढोका नोक गरेर पनि हामीहरू थाक्दैनौँ। तर त्यही 5-7 महिना समय लगाएर हामीले नेपालमा भएको स्रोत र साधनलाई प्रयोग गरेर बिजनेसम्यान हुन सक्छु कि सक्दिनँ? कहिले हुन सक्छु भने के चाहिँ बिजनेस गर्दा होला? मेन पावरलाई फोन गर्दा मेरो भिसा कहिले आउँछ भनेर सोध्नुभन्दा के चाहिँ बिजनेस गर्दा राम्रो होला, कुन बिजनेस गर्दा बेटर होला, मेरो फ्युचर कसरी सेक्योर होला, विदेशभन्दा नेपालमा केही गऱ्यो भने मेरो पनि जीवनस्तर सुधार हुन्छ, मेरो पनि जीवनस्तर सुधार हुन्छ। साथसाथै म जस्ता आम युवाहरूले नेपालमै रहेर केही गर्न थाले भने देशको पनि आर्थिक वृद्धि दर मजाले हुन्छ, मैले देशमै केही गर्नुपर्छ कि भनेर हामीहरूले यसरी सोच्नु पर्दछ। अनि जति पनि टेक्नोलोजीहरू हुन्छन्, मेसिनरी हुन्छन्, त्यसलाई विश्वको अन्य मुलुकदेखि हामीहरूले आयात गर्न सकिन्छ, धेरै सजिलो छ। यसको लागि हामीहरू के सोच्छौँ भने विदेशमा भएको मेसिनहरू कसरी आयात गर्ने होला, यो झन्झटिलो प्रोसेस छ, विदेशमा भएको मान्छेहरूलाई कसरी नेपालमा ल्याएर चाहिँ काम लगाउने होला, कसरी गर्ने ओहो भनेर हामी महाभारत बनाएर यसलाई सोचिरहेका हुन्छौँ। यो कुनै पनि महाभारत छैन। यदि तपाईँलाई यो कुरा महाभारत लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोला। डिस्क्रिप्सन बक्समा हाम्रो व्हाट्सएप नम्बर दिएको छ, त्यो व्हाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँलाई import export related, business setup related अनि बिजनेसलाई कसरी सफल बनाउन सकिन्छ लगायतका बिजनेस रिलेटेड जति पनि आइडियाहरू तपाईँले लिन चाहनुहुन्छ त्यसको लागि हामीलाई व्हाट्सएप गर्नुहोला। हाम्रो अफिसको स्टाफहरूले इमिडिएटली तपाईँलाई रेस्पोन्स गर्नेछन्। हाम्रो कम्पनीको मेन उद्देश्य नै के हो भने नेपालमा भएको स्रोत र साधनलाई उच्चतम प्रयोग गर्ने, नेपाली आम युवाहरूलाई 20-25 हजार रुपियाँ कमाउनको लागि विभिन्न टेन्सन लिएर 8 घन्टाको ड्युटीलाई 16 घन्टा गरेर 8 घन्टाको तलब बुझ्ने युवाहरूलाई र 20-25 हजार कमाउनको लागि आफ्नो श्रीमती, आफ्नो जान, परिवार, छोराछोरी छोडेर, आफ्नो देश छोडेर विदेश जानुपर्ने जुन बाध्यता छ त्यो बाध्यतालाई हटाउनको लागि हामीले कम्पनी रजिस्टर्ड गरेका छौँ। र हाम्रो कम्पनीको मेन उद्देश्य भनेको यो नै, जतिलाई आइडियाहरू आवश्यक छ, जतिलाई सहयोगको आवश्यकता छ, त्यो सहयोग गर्नु नै हो। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँले पनि कुनै पनि कुरामा तपाईँलाई कन्फ्युजन छ, कुनै पनि कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीहरूलाई व्हाट्सएप नम्बरमा जुन डिस्क्रिप्सन बक्समा दिएको छ तल, त्यहाँनिर गएर व्हाट्सएप गर्न सक्नुहुनेछ। एनी टाइम हामीहरू तपाईँको लागि रेडी हुनेछौँ, रेस्पोन्स गर्नेछौँ। आजको विषयवस्तु कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ र स्पेसल विषयवस्तुहरू यदि तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब यहाँनिर छ अनि साथमा रहेको नोटिफिकेसन बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ विषयवस्तुहरू मैले लिएर आउनेछु। ती विषयवस्तुहरू जुन बेल आइकन तपाईँले प्रेस गर्नुभयो भने मिस हुने छैनन्। यदि भन्दै विषयवस्तुलाई बिट मार्छु। नमस्ते, शुभ दिन।